नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। यति बेला मधेसमा धेरै गर्मी छ, तर गर्मीको कुनै वास्तै नगरी बालबालिका र किशोर किशोरीहरूले आफ्ना गतिविधि अगाडि बढाइरहेका छन्। मधेसी किशोरीको प्याड मोह, निर्वाचनको अभ्यास भन्नेहरू त मधेसी किशोरी वा महिला बोल्न सक्दैनन् र पाउँदैनन् भन्छन्, तर हामीसँग कुरा गर्ने किशोरीहरूले भने महिनावारी जस्तो विषयमा पनि मजाले बोले।
यो सेनेटरी प्याड युज गर्न यहाँको विद्यार्थीहरूलाई धेरै राम्रो छ। यिनीहरूको स्वास्थ्यको लागि पनि धेरै राम्रो छ।
महिलाहरूका लागि अनुदार मानिने भनिएको मधेसी समाजका किशोरी बिस्तारै खुल्न थालेको उदाहरण हुनुहुन्छ प्रियंका र साथीहरू। पर्सा जिल्ला ग्रामीण बस्ती बिरन्ची बरुवामा रहेको दिव्य कन्या उच्च प्राविधिक विद्यालयमा सेनेटरी प्याडका भेन्डिङ मेसिन तथा प्रयोग भएको प्याड नष्ट गर्ने मेसिन जडान भएपछि किशोरीहरू दङ्ग छन्।
हामीहरूमा मिन्स आएपछि हामीलाई घर जाने अप डाउन बढी हुने, सरहरूसँग माग्ने लाज लाग्छ, म्यामहरूसँग पनि माग्नेमा अलि लाज लाग्थ्यो, अप्ठ्यारो हुन्थ्यो, स्कुल नआउने, कुन स्कुल नआउन सक्ने, सबै बस्छन् कि मसँग नसट, यस्तो गर्छ, तिमीबाट स्मेल आइरहेछ भने यो प्याड आएपछि हामीले अप डाउन पनि गर्दैनन्। अनि यो प्याड आएपछि हामीहरूले स्कुल पनि सधैँ आउन सक्ने, साइकल चलाएर घरबाट आउन पनि हामीले दिक्क लाग्थ्यो त्यो कपडाको युज गरेपछि। अहिले त्यो सेनेटरी प्याडको युज गरेपछि हामीले केहीको दिक्क लाग्दैन, हामी राम्रोसँग घुम्न फिर्न बस्न पनि सक्छौँ, राम्ररी पढ्न पनि सक्छौँ, त्यति दिक्क पनि हुन सक्दैन।
मेसिनमा 2 रुपैयाँको दुईटा र 1 रुपैयाँको एउटा सिक्का हालेपछि एक थान सेनेटरी प्याड आउँछ।
किनभने अहिले चाहिँ जुनसुकै पनि विद्यार्थीले जुन टाइममा पनि आफ्नो त्यो सिक्का हालेर त्यो चाहिँ प्याड निकाल्न सक्ने भयो। अब एकदम यो सेनेटरी प्याडले एकदम सजिलो र सहज बनाएको छ। अब यो मलाई पनि त्यो खुसी लाग्यो कि चाहिँ हाम्रो विद्यार्थीहरूले एकदम चाहिँ स्वतन्त्र भयो, कसैसँग माग्ने कसैसँग त्यो चाहिँ कुर्नुपर्ने त्यो व्यवस्था भएन, एकदम आफ्नो चाहिँ जुनसुकै जुन टाइममा पनि त्यो आफूले निकाल्न सक्ने भयो।
कालिकामाई गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष हरिओम शाहको सक्रियतामा 1 लाख रुपैयाँको लागतमा यो मेसिन जडान गरिएको छ। छात्राहरूबाट उठेको रकमबाट मेसिनमा सेनेटरी प्याड भर्ने व्यवस्था मिलाइएको छ।
लोकतन्त्र बलियो बनाउन समाजमा त्यसको जग बलियो हुनुपर्छ। जग बलियो बनाउन बालबालिकालाई लोकतन्त्रको अभ्यास गराउनुपर्छ।
विद्यार्थी वर्गमा नेतृत्व क्षमताको विकास, मताधिकारको प्रयोग र चुनावी प्रक्रियाको बारेमा जानकारी र ज्ञान बढ्ने विश्वासका साथ जनकपुरको मोनास्टिक आवासीय माध्यमिक विद्यालयमा निर्वाचनको अभ्यास गरिएको छ। यो निर्वाचनबाट प्रमुख छात्र तथा छात्रा प्रतिनिधि र उपप्रमुख छात्र तथा छात्रा प्रतिनिधिहरू चुनिएका हुन्।
यसले के हुन्छ कि स्टुडेन्टले न कि सिलेबसलाई मात्रै प्र्याक्टिकल लाइफमा पनि आफ्नो यसले हेल्प गर्न सकिन्छ।
किताबमा पनि हामीलाई युनिटमा यो पढाइ हुन्छ, कसरी हामीले भोट कास्ट गर्ने हो। हामी यहाँको नेपालको सिटिजन हौ त सबैजनाले भोट कास्ट गर्ने हाम्रो एउटा राइट हो। अनि यो हामीलाई सबैजनालाई आउनु पर्यो र हामीले सिकेको हुनु पर्यो, तब हामीले यहाँ राम्रो उम्मेदवार चुनेर अनि हाम्रो देशको विकासको लागि योगदान दिन सक्छौँ।
यो देश हाम्रो लोकतान्त्रिक देश हो र त्यसमा सबैजनालाई भोटिङ गर्ने राइट हुनु नै पर्छ र सबैलाई थाहा हुनुपर्छ कसरी भोटिङ गर्नुपर्छ। त्यहीको नमुना प्रस्तुत गर्दै हाम्रो स्कुलले यो पालि हेडबोयको इलेक्सन सेम टु सेम त्यस्तै नै गरेछ।
कक्षा 10 का सम्पूर्ण छात्र तथा छात्राहरू र कक्षा 6, 7, 8 र 9 का कक्षा मोनिटरहरूलाई मतदाता बनाइएको यस निर्वाचनमा जम्मा मतदाताको संख्या 317 रहेको थियो।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।